विभिन्न क्यारोल गीतहरू गाउँछौँ। तपाईँहरू पनि विगतको दिनमा क्यारोल सुन्दै आउनुभएको फेसबुकमा मैले कति हेर्ने गर्छु है। लास्ट पटक हाम्रो तेजिगाउँ थियो, त्यहाँ मैले हेरेको थिएँ त्यो क्यारोल पनि। साँच्चै प्रभुलाई महिमा होस् यो सबैबाट। हुन्छ, हामी हुन्छ, हामी आजको सङ्गतिको लागि हामी प्रार्थना गर्नेछौँ। र प्रार्थना गर्नको लागि म तपाईँहरूबाट एकजनालाई बोलाउँछु अगाडि। म तपाईँहरूबाट एकजनालाई बोलाउँछु अगाडि प्रार्थना गर्नको लागि है। सबैजनाले यतातिर सुन सबै छिमेकी, ध्यान पो यता दिने कि। हुन्छ, हाम्रो तुफानजीले अगाडि आएर प्रार्थना गरिदिनुहुन्छ है त। आजको सङ्गतिको लागि तुफानजी अगाडि आएर प्रार्थना गरिदिनु, जस्तो तपाईँलाई इच्छा लाग्छ।
धन्यवाद तीर्थजी। सबैलाई जय मसीह। जय मसीह। जय मसीह। जय मसीह।
जय मसीह।
आमेन, आमेन। हुन्छ, आउनुहोस्, हामी आजको यो खुसीको अनि आजको रमाहटको यो समय चाहिँ हामी प्रार्थनाबाट सुरु गर्नेछौँ। स्वर्गीय सिंहासनमा विराजमान हाम्रो जीवित अनि दयालु परमेश्वर बाबा, प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ परमेश्वर पिता, कि तपाईँले आज हामीलाई प्रभु खुसीमा, तपाईँले आज हामीलाई रमाहटमा प्रभु तपाईँले हामीलाई बोलाउनु भएको छ प्रभु। आजको दिन प्रभु साँच्चै प्रभु हामी तपाईँको जन्मको सम्झना गर्छौँ प्रभु। हामी मुक्तिदाताको हामी सम्झना गर्छौँ परमेश्वर पिता प्रभु। हाम्रो उद्धारको निम्ति प्रभु, हाम्रो पापहरूको निम्ति प्रभु, यो धरतीको बोझ परमेश्वर पिता बोक्नुको निम्ति प्रभु तपाईँ परमेश्वर मानिस रूप लिइकन प्रभु तपाईँ यस धरतीमा आउनुभयो परमेश्वर पिता। साँच्चै प्रभु मुक्तिदाताको प्रभु जन्मको आज हामी रमाहटमा भेला भएका छौँ परमेश्वर पिता प्रभु। हामी तपाईँका छोराछोरी परमेश्वर पिता प्रभु, हामी तपाईँको प्रभु छोराछोरी परमेश्वर पिता प्रभु। विभिन्न सोचका छौँ, विभिन्न प्रभु हाम्रो सोचाइहरू अलग छ, हाम्रो हिँडाइहरू अलग छ परमेश्वर पिता, हाम्रो अवस्थाहरू अलग छ परमेश्वर पिता। तर हाम्रो सबै प्रभु विभेदहरूलाई परमेश्वर पिता हामीले पन्छाएर प्रभु तपाईँको आत्मामा प्रभु हामी एक भएर परमेश्वर पिता आज हामी भेला भएका छौँ प्रभु। तपाईँको महिमा गर्न भेला भएका छौँ प्रभु। तपाईँको स्तुति प्रशंसा गर्न हामी भेला भएका छौँ परमेश्वर बुवा प्रभु। म प्रार्थना गर्छु प्रभु, आज विशेष प्रभु न्यू लाइफ मण्डलीका प्रभु तपाईँका छोराछोरीहरू परमेश्वर पिता प्रभु एउटा एकताको सन्देश बोकेर परमेश्वर पिता प्रभु यो मण्डलीमा प्रभु आएका छन् परमेश्वर पिता। एउटा मिलापको सन्देश प्रभु लिएर प्रभु तपाईँको छोराछोरीहरू प्रभु यो मण्डलीमा आएका छन् परमेश्वर पिता प्रभु। प्रभु, म प्रार्थना गर्छु प्रभु, उहाँको हृदयलाई परमेश्वर पिता तपाईँ आशिष दिनुहोस् प्रभु। जुन हृदय प्रभु उहाँले लिनुभएको छ प्रभु, त्यो हृदयमा प्रभु तपाईँ आफ्नो काम गर्नुहोस् प्रभु। साँच्चै परमेश्वर पिता प्रभु, एक एकलाई प्रभु तपाईँ छुनुहोस् परमेश्वर पिता। बाजा बजाउने हातहरूलाई प्रभु, भजन गाउने ओठहरूलाई परमेश्वर पिता तपाईँ छुनुहोस् प्रभु। तपाईँको अभिषेक खन्याउनुहोस् परमेश्वर पिता प्रभु। र तपाईँ आफै भइकन परमेश्वर पिता, हाम्रा भाइ बहिनी सबै हामी सबै भइकन प्रभु तपाईँ आफ्नो महिमा प्रभु हामीबाट लिनुहोस् प्रभु। धन्यवाद तपाईँलाई परमेश्वर पिता। हामी जति पनि भजन गाउँछौँ परमेश्वर पिता, जति पनि हामी गीतहरू गाउँछौँ प्रभु, यी सबै भजन गीतहरूले परमेश्वर पिता हाम्रो हृदयको प्रभु जुन त्यो बन्द ढोका छ प्रभु, त्यसलाई खोलेको होस् परमेश्वर पिता प्रभु। हाम्रो आत्मिक आँखाहरू उघारिएको होस् परमेश्वर बुवा परमेश्वर प्रभु। हाम्रो प्रभु त्यो हृदयको माटो प्रभु साँच्चै मलिलो भएको होस् प्रभु। प्रभु, यी गीतहरूले परमेश्वर पिता प्रभु, बाणीले वचनहरूले परमेश्वर पिता त्यो मलिलो माटोमा प्रभु साँच्चै प्रभु फल फलाउन सकेको होस् परमेश्वर पिता प्रभु। छुनुहोस् प्रभु एक एकलाई परमेश्वर पिता। तपाईँका छोराछोरीहरू परमेश्वर पिता प्रभु, तपाईँको आत्माले चुनेका तपाईँका छोराछोरीहरू परमेश्वर पिता प्रभु, आजको परमेश्वर पिता, तपाईँको निम्ति छुट्याएर परमेश्वर पिता यहाँ आएका छन् परमेश्वर पिता प्रभु। त्यो भोको मन भएका तपाईँका छोराछोरी तपाईँ छुनुहोस् प्रभु। प्रभु, आजको दिन व्यर्थ जाने छैन परमेश्वर पिता प्रभु। आजको 2-3 घन्टा जति पनि परमेश्वर पिता उनीहरू यो मण्डलीमा भेला हुन्छन् परमेश्वर पिता, खाली हात कोही पनि फर्कने छैनन् परमेश्वर पिता प्रभु। निराश भएर आएकाहरूले आशा पाउनेछन् परमेश्वर पिता प्रभु। बिमारी भएर आएकाहरूले चङ्गाई पाउनेछन् परमेश्वर पिता प्रभु। कोही पनि नभएर प्रभु एक्लो भएर आएकाहरूले प्रभु आज सहारा पाउनेछन् प्रभु। साँच्चै प्रभु पवित्र आत्मा आज तपाईँको काम हुनेछ मण्डलीमा प्रभु। धन्यवाद प्रभु, सबै समय तपाईँको हातमा सुम्पन्छ प्रभु। सबैको माथि तपाईँ रहनुहोस्, तपाईँको आत्मा सबैमाथि खन्याउनुहोस् प्रभु। तपाईँको काम गर्नुहोस् प्रभु। हामी सबै समय तपाईँको हातमा सुम्पन्छौँ प्रभु। सबै धुनहरू, सबै गीतहरू प्रभु, सबै वचनहरू तपाईँको हातमा सुम्पन्छौँ प्रभु। सारा आदर, सारा प्रशंसा प्रभु, सारा महिमा केवल तपाईँलाई भएको होस्। हामी बिन्ती प्रार्थनाहरू माग्छौँ प्रभु येशू ख्रीष्टको मिठो पवित्र नाममा।
आमेन। हुन्छ, जब प्रभु येशू यस संसारमा हुनुहुन्थ्यो अनि एकचोटि चेलाहरूलाई चाहिँ प्रभुले गएर भूत धपाउने यस्तो आज्ञा दिनुहुन्छ। चेलाहरूले गएर अनि भूत धपाउँछ, उनीहरू खुसी हुन्छ, प्रभुलाई भन्छ भूतहरू त हाम्रो अन्डरमा आउँछन्। प्रभुले भन्नुहुन्छ भूतहरू तिमीहरूको अन्डरमा आयो, नियन्त्रणमा आयो भनेर होइन, तर जीवनको पुस्तकमा तिमीहरूको नाम लेखिएको छ भनेर रमाऊ। र यस समय तपाईँले आफ्नो नजिकै एकजनालाई हेरेर अनि अथवा हात मिलाएर के गरेर भन्न सक्नुहुन्छ, भन्नुहोस् कि जीवनको पुस्तकमा तपाईँको नाम लेखिएको छ। किनभने येशू ख्रीष्ट आउनुभयो। आमेन। उहाँ आउनुभएको कारणले गर्दाखेरि आज हाम्रो नाम जीवनको पुस्तकमा लेखिएको छ। आमेन। कस्तो ठुलो कुरा है, नाम नहुने परमेश्वरको राज्यमा छिर्न पाउँदैन। त्यसैले हामी एकदम खुसी छौँ, हामी रमाउँ। त्यसै कारणले प्रभु येशू आउनुभयो। उहाँ यति पवित्र हुनुहुन्थ्यो कि हामी उहाँको राज्यमा जान सक्दैन थियो। त्यसैले प्रभु येशू आउनुभयो। तपाईँ नाच्न सक्नुहुन्छ, हाम्रो धेरै गीत छैन, जम्मा 4वटा 5वटा छ छोटो छोटो होइन। त्यसैले तपाईँहरूले मौका नगुमाउनुहोस्, प्रभुमा नाच्नुहोस्। एकदमै छोटो गीतहरू छ, छिटो सकिन्छ। त्यसैले हामी रमाउँ यो छोटो समयमा। तपाईँले उहाँले भन्दै हुनुहुन्छ यहाँ ठाउँ खाली छ, तपाईँहरू नाच्न आउन सक्नुहुन्छ र भन्दै हुनुहुन्छ। नाच्न सक्नुहुन्छ।
उकाली ओह्राली हिँडेर येशू
हुन्छ, यो हाम्रो अब हामी अर्को गीत गाउनेछौँ है त। हामी सबैजना मिलेर यसरी नै हामी प्रभुको महिमा गरौँ है। उहाँ हाम्रो निम्ति जन्मनु भयो। आमेन।
सबैजना यसो भाइहरू अगाडि यसो डान्स गर्नु आउनु पऱ्यो क्या, मजा आएन क्या। आउनु पऱ्यो यसो अब।
कतै नजानु।
म काम दिन्छु यहाँबाट।
हाम्रो अन्तिम सङ हो यो, लास्ट गीत।
लाइभ भइरहेछ सबैतिर, यसो हेरेर लाइभ भइरहेछ। छेक्यो?
मैले त काम भयो, छेकै छैन, मैले त काम भयो।
पत्ती फुलेर आयो, बडा दिनले खुसी ल्यायो, बडा दिनको शुभकामना। फुलेर आयो, बडा दिनले खुसी ल्यायो, बडा दिनको शुभकामना। हो यो जवानमा नौ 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 र धिउरे गीत गाए, बडा दिनको शुभकामना छोड्दै यहाँ आए। मादलको ताल हजुर मुरलीको धुन, बालक यसो जन्मिँदा लौ के भयो भइसुन। यसो जन्मिए कोठैमा गीत गुन्ज्यो सबैको ओठैमा, गाईको गोठैमा जन्मिए कोठैमा गीत गुन्ज्यो सबैको ओठैमा, गाईको गोठैमा। ओ आकाश तारा अघि गए।
भएन।
गोठालाहरू भेडी गोठका हेरचाह गर्दै थिए। स्वर्गदूत आकाशमा आई खबर छोडी गए। राजाहरूका राजा हेर जन्मे आज, बालक येशू भेटाउने छौ गाईको डुडुमा छ। यो जवानमा नौलो नौलो धेरै गीत गाए, बडा दिनको शुभकामना छोड्दै यहाँ आए। मादलको ताल हजुर मुरलीको धुन, बालक येशू जन्मिँदा ल के भयो है सुन।
One more, we just started here. ओ भाइ, फर्स्ट गीत बजाउने अरे।
यही गीत
बाजा बजाउने अरे।
बाजा बजाउँदै? हो कि हो? हुन्छ।
एक ताली बजाइदिनु।
हुन्छ, हुन्छ। ल, बाजा बजाउँदैको अन्तिम हरफ गाउँ है त। ओ नक्कले र हाँस्ने के गोरी काली, हिँड्नुपर्छ सबैले उकाली।
हुन्छ, हामी सबैजना खडा हुनेछौँ। प्रभु, तपाईँलाई आराधना दिन्छौँ हामी यस घडी, किनभने तपाईँ सबै आराधना महिमाको योग्यको परमेश्वर हुनुहुन्छ। प्रभु, साँच्चै तपाईँले गर्दा आज हामी अनन्त जीवन पाएका छौँ। जीवनका पुस्तकमा हाम्रो नाम लेखिएको छ। धन्यवाद प्रभु, तपाईँलाई आराधना होस् प्रभु। तपाईँको बलिदानलाई हामी सम्झन्छौँ। तपाईँ पापै नचिन्नुहुने परमेश्वर, आज हाम्रो निम्ति पाप बन्नुभयो प्रभु। तपाईँलाई धन्यवाद प्रभु। साँच्चै तपाईँले हाम्रो निम्ति स्वर्ग छाडेर आउनुभयो, ताकि हामीलाई तपाईँसँग मिलाप गराउनको लागि। प्रभु, कसैले तपाईँलाई खोजेन प्रभु, तपाईँले खोजेर आउनुभयो मानव जातिको लागि। प्रभु, मानव बन्नुभयो तपाईँ।
प्रभुलाई आराधना, महिमा, भक्ति, प्रशंसा हामी सधैँ चढाउँछौँ प्रभु। साँच्चै तपाईँ महान परमेश्वर हुनुहुन्छ प्रभु। तपाईँ आदर भक्तिको योग्य परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। स्वर्गमा धेरै अनगिन्ती स्वर्गदूतहरूले तपाईँ प्रभुको महिमा गर्छन् प्रभु। आज प्रभु तपाईँ प्रभुले हामीलाई प्रभु तपाईँको छोराछोरीहरूलाई आजको यस मण्डलीबाट प्रभु तपाईँ प्रभुको आराधना गर्नको लागि प्रभु स्ट्राथफिल्डको चर्चमा प्रभु हामीलाई यसरी भेला गर्नुभएको छ प्रभु। हामी तपाईँलाई धन्यवाद छौँ प्रभु। साँच्चै नै प्रभु, जसरी यहोशूले भन्नुभएको छ प्रभु, म र मेरो घरानाले तपाईँ प्रभुको मात्र सेवा गर्नेछ प्रभु। आज हामी यहाँ जति पनि तपाईँको छोराछोरीहरू छन् प्रभु, हामी आफ्नो सबै फ्यामिलीहरू सबै तपाईँ प्रभुलाई प्रभु साँच्चै तपाईँ प्रभुको नै सेवा गर्नेछ प्रभु। तपाईँ एक मात्र परमेश्वर हुनुहुन्छ अनि तपाईँ राजाको राजा प्रभु। तपाईँ धन्यवाद छ प्रभु, जसले सबको मन र हृदयको जाँच गर्नु पर्छ तपाईँ हुनुहुन्छ प्रभु। तपाईँ यस पृथ्वीमा प्रभु फेरि पनि तपाईँ प्रभुको महिमा लिएर फेरि तपाईँ राजाहरूको राजा भएर एक दिन तपाईँ यस पृथ्वीमा आउँदै हुनुहुन्छ प्रभु, तपाईँको महिमा लिएर प्रभु। साँच्चै प्रभु हामी तपाईँलाई यो समय तपाईँ प्रभुलाई धन्यवाद छौँ प्रभु। साँच्चै हामीले गरेको स्तुति प्रशंसा भेटी तपाईँ प्रभुले ग्रहण गर्नुहोस् भन्ने प्रार्थना प्रभु। सबै कुराको भार तपाईँ प्रभुको हात राख्छु प्रभु येशू ख्रीष्टको नाममा।
हुन्छ, परमेश्वरलाई ताली बजाउँ है। हुन्छ, म एकचोटि छोटो धन्यवाद दिन्छु स्ट्राथफिल्ड चर्चलाई, जसले हामीलाई सुरुदेखि नै धेरै हामीलाई सपोर्ट गर्नुभएको छ। पास्टर एनी दाजु त झन् सधैँ उहाँ सन्डे आएर हामीलाई परमेश्वरको वचनबाट हामीलाई गाइड गर्नुहुन्छ, सिकाउनुहुन्छ, पास्टरल कभरिङ उहाँले दिइरहनु भएको छ होइन। हामी त्यही भएर स्ट्राथफिल्ड चर्चलाई हामी एकदमै एप्रिसिएट गर्छौँ, हामी धन्यवाद दिन्छौँ सबैजनालाई। तपाईँहरूले प्रार्थनामा सम्झिनुहुन्छ होइन। अनि यहाँको लिडरसिप टिम सबैजनालाई हामी धेरै धेरै thank you भन्छौँ। हामी न्यू लाइफ चर्चबाट हामी चाहिँ एकदमै एउटा एकदम नजिक छौँ यो मण्डलीसँग, त्यसैले धेरै धन्यवाद यो समयको लागि पनि। र कोयर टिमलाई धन्यवाद, जोयलाई अनि भाइलाई बेस बजाइदिनु भएकोमा, हाम्रो प्रकाश दाजुलाई बाँसुरी हो कि मुरली हो, म कन्फ्युज हुन्छु होइन, त्यो के भन्छ त्यसलाई मलाई त्यो पनि थाहा छैन। एनिवे बाँसुरी बजाइदिनु भयो, एकदमै thank you भन्छौँ उहाँलाई पनि। हाम्रो सबै टिमलाई अनि जति पनि हाम्रो अघि यो म्युजिक यो सेट गरिदिन दिवल भाइ लगायत सबैजनालाई एकदम एकदम हामी thank you भन्छौँ। र सबैलाई जय मसीह।
सम्पूर्ण मण्डलीलाई जय मसीह की। आज रमाइलो भयो है, परमेश्वरले आशिष दिनु होला सबैलाई। मैले देखिरहेको थिएँ कतिजना नाच्नु पनि भइरहेको थियो होइन। जे होस् म पनि नाच्न त आउँदैन र पनि परमेश्वरको प्रेमको कारणले होइन हल्का भए पनि नाचेको छु होइन, मैले पनि आशिष पाइरहेको छु। र म धन्यवाद दिन चाहन्छु हाम्रो न्यू लाइफ चर्चको जति पनि क्वायर टिमहरू हुनुहुन्छ, सम्पूर्ण विश्वासी दाजुभाइ दिदीबहिनीहरूलाई म धन्यवाद दिन चाहन्छु है हाम्रो एसएनएफ चर्चको तर्फबाट। र अब हामी चाहिँ अहिले चाहिँ अब सूचनाको समयमा आइपुगेको छौँ है। र हामी आज सूचनाहरू हेर्नेछौँ। र सूचना सुरु गर्नुभन्दा अगाडि म जति पनि नयाँ गरी आउनुभएको छ होइन, हामीले आज मैले धेरै नै नयाँ अनुहारहरू देखिरहेको छु होइन। जति पनि आउनुभएको छ उहाँहरूले आफ्नो स्थानबाट उठिकन आफ्नो नाम र परिचय दिनुहोला है, र ताकि हामी तपाईँहरूको निम्ति प्रार्थना गरिरहन सक्छौँ। मैले देखिरहेको छु त्यहाँ दुईजना भाइहरू पनि हुनुहुन्छ है, उठेर नाम बताइदिनु होला। हुन्छ, हामी सन्जय भाइको लागि प्रार्थना गर्नेछौँ है। तपाईँहरूको सहयोगको कारणले पनि उसलाई धेरै सहयोग पनि भएको छ होइन। हामीले अस्तिको हप्ता पनि हामीले सायद सबैले थाहा भइसक्यो होला होइन, किनकि म अस्तिको हप्ता आएको थिइनँ, तर पनि उसको बारेमा चाहिँ मैले सुनेको थिएँ होइन। र हामीले जतिले प्रार्थना गरिदिनु भयो, जतिले उसको फाइनेन्सियली रूपमा पनि तपाईँले हेल्प गरिदिनु भयो, त्यसको निम्ति नै हामी तपाईँलाई धन्यवाद दिन्छौँ है। परमेश्वरले तपाईँहरूलाई नै आशिष दिनुहुन्छ। र हाम्रो अर्को भाइ पनि हुनुहुन्छ, हामी रूपेश श्रेष्ठ भाइलाई पनि ताली बजाएर स्वागत गर्नेछौँ है। हजुर, नवराज भन्नुभयो, नवराज बानी, हजुर, हामी नवराज बानीलाई पनि स्वागत गर्नेछौँ है। अरू कोही हुनुहुन्न? हजुर, हामी उहाँलाई पनि स्वागत गर्नेछौँ ताली बजाएर है। अरू कोही हुनुहुन्छ? सायद अब सबैजना पुरानै हुनुहुन्छ होला है। ए, यता पनि हुनुहुँदो रहेछ हाम्रो ब्रदर सुदर्शन श्रेष्ठ। हजुर, हामी हजुर ए हुन्छ, हामी सुदर्शन श्रेष्ठ ब्रदरको लागि पनि ताली बजाएर स्वागत गर्नेछौँ है। र उहाँको लागि पनि प्रार्थनाहरू गरिरहनेछौँ। धन्यवाद छ। र आज हाम्रो अब जस रमाइलो भएको छ होइन, आज हाम्रो न्यू लाइफ मण्डली पनि आउनुभएको छ होइन। हामी जुन यो परमेश्वरको महिमा गर्न सक्यौँ है, यसको निम्ति धेरै आशिषित भएका छौँ, यसको निम्ति धन्यवाद छ। हजुर, हाम्रो आन्टी पनि हुनुहुन्छ है। उहाँ चाहिँ हाम्रो जुन सूर्य ब्रदरको सासु आमा हुनुहुन्छ होइन। उहाँलाई चाहिँ अब जस प्रार्थनामा याद गरिदिनु होला, किनकि उहाँ अलिकति शरीरमा कमजोरी पनि हुनुहुन्छ है। यसकारण त्यस कमजोरीपनहरू चाहिँ यही सङ्गतिद्वारा नै उहाँको कमजोरीपनहरू चाहिँ हटेर जानेछ होइन, हामी विश्वास गर्नेछौँ है। र आजको हाम्रो सूचना चाहिँ के छ भने अब सर्वप्रथम हाम्रो मण्डलीको बोलावट छ होइन। हाम्रो मण्डलीको बोलावट चाहिँ के छ भने हाम्रो मण्डली चाहिँ के वर्सिपको घर हुनुपर्छ होइन, प्रार्थनाको घर हुनुपर्छ होइन। यो चाहिँ हाम्रो यशायाह 56:7 पदमा लेखिएको छ होइन। त्यहाँ चाहिँ यसरी लेखेको छ कि हाम्रो मण्डली चाहिँ जो हाम्रो प्रार्थनाको घर र वर्सिप गर्ने घर हुनुपर्छ होइन, ताकि हामी यहाँ चाहिँ निरन्तर प्रार्थना पनि तपाईँहरूले गरिदिनुहोस् होइन मण्डलीको निम्ति। अनि मण्डलीमा जति पनि समस्याहरू छ तपाईँहरू जान्नुहुन्छ होइन, सम्पूर्ण कुराहरूको निम्ति पनि प्रार्थना गर्नुहोस्। र अर्को हाम्रो कल भनेको चाहिँ हाम्रो के अरे परमेश्वरको आत्मिक सेनाहरू चाहिँ खडा गर्नु छ होइन। यो चाहिँ हाम्रो इजकेल 37 अध्यायमा छ है। यसमा चाहिँ जुन अन्धकारको शक्तिको विरोधमा चाहिँ अनि हाम्रो आत्मिक सेनाहरू तयार गर्नुपर्नेछ होइन, किनकि हामी जान्दछौँ शरीरमा भएको कारणले अनि संसारमा भएको कारणले चाहिँ कति कुराहरूमा हामीलाई पर्सनल्ली पनि आइरहेको हुन्छ, मण्डलीमा पनि आइरहेको हुन्छ होइन। यसको निम्ति चाहिँ हामीले आत्मिक सेनाहरू तयार गर्न सक्यौँ भने चाहिँ यी कुराहरूमाथि चाहिँ विजय पनि हुन सक्छौँ है। र हाम्रो गएको हप्ताभरि हामीले चाहिँ जुन क्यारोलहरू खेलेका थियौँ होइन यो डिसेम्बर महिनाभरि, किनकि हाम्रो परमेश्वर जन्मिनु भएको छ होइन, हामी खुसी नमनाउने कुरा हुँदैन होइन, किनकि परमेश्वर हाम्रो निम्ति 25 तारिक मात्रै जन्मिनु भएन, हाम्रो निम्ति चाहिँ परमेश्वर सधैँ जन्मिनु भएको छ। यसकारण हामी हर्षोल्लास साथ हामी यो क्यारोलहरू मनाइरहेका छौँ है। र जति पनि हप्ताहरूमा हामीले क्यारोलहरू मनाएका छौँ त्यसमा आशिष पनि पाएका छौँ र हामी रमाइलो पनि गरेका छौँ होइन। सबैजना ब्लेसेड पनि हुनुभएको छ होला होइन, आमेन। र अब हामी आज जुन हामी चाहिँ अन्तिम क्यारोल खेल्नेछौँ होइन, यो मात्रै होइन, अघि हामीले अघि पनि क्यारोल गीतहरू गायौँ होइन, त्यति मात्रै छैन, किनकि हामीले कति यी भिडहरूबाट सुनिरहेका थियौँ कि वान्स मोर वान्स मोर भनिरहेका थियौँ होइन। कतिजना छुट्यो पनि होला, कतिजना ढिला आउनुभएको छ। यसकारण हामीले तपाईँहरूले चिन्ता नगर्नुहोस्, किनकि आज हाम्रो अन्तिम क्यारोल पनि हुँदैछ। यो चाहिँ हाम्रो स्ट्राथफिल्ड पार्कमा हुँदैछ होइन, स्ट्राथफिल्ड स्क्वायरमा हुँदैछ। सबैजना आइदिनु होला है, सबैजना सहभागी भइदिनु होला। त्यहाँ झन् हामी यहाँभन्दा बढ्ता गरिकन रमाउनेछौँ है, र अरू अनि अन्य जातिहरूलाई पनि हामी नचाउनेछौँ होइन, र परमेश्वरको आशिष उनीहरूलाई पनि चखाउनेछौँ, परमेश्वरको प्रेम उनीहरूलाई पनि चखाउनेछौँ है। र हाम्रो अर्को एउटा मेन सूचना छ होइन, जुन हाम्रो 25, 26 र 27 तारिक जुन हाम्रो जति पनि क्रिसमस क्याम्प थियो होइन, त्यो क्याम्प चाहिँ हामीले क्यान्सल गर्नुपर्ने भएको छ होइन, किनकि हाम्रो त्यो एरियामा चाहिँ आगो लागेको चाहिँ धेरै भएको कारणले त्यहाँनिर चाहिँ धुवाहरू धेरै भएको कारणले चाहिँ कति त्यहाँको रोडहरू चाहिँ ब्लक पनि गरिसकेको छ होइन, अहिले क्लोज पनि भएको छ। र हामीले चाहिँ त्यहाँनिर क्याम्प गर्न नमिल्ने भएको कारणले, किनकि हामीहरूको त्यहाँ स्मोक धेरै हुन्छ होइन, हाम्रो स्वास्थ्यमा पनि हेर्नुपर्छ र त्यहाँ बाटोहरू पनि बन्द भएको कारणले चाहिँ हामी त्यहाँ चाहिँ क्याम्प नगर्ने भएका छौँ होइन। तर पनि तपाईँहरू निराश चाहिँ नहुनुहोस् होइन, किनकि यो परमेश्वरको काम हो होइन, कहीँ गए पनि रोकिँदैन, किनकि परमेश्वरले सुरु गर्नुभए पछाडि जुन यो प्लानिङ बनाउनु भएको छ होइन, त्यो प्लानिङमा चाहिँ केही न केही हुन्छ होइन। त त्यसको निम्ति चाहिँ हामीले एउटा कुनै अरू ठाउँमा हामीले चाहिँ लोकेसनहरू डिसाइड के अरे डिस्कसन गरिरहेका छौँ होइन। तपाईँहरूलाई चाहिँ त्यो लोकेसन हामीले फिक्स भए पछाडि चाहिँ हामी भाइबर मार्फत अपडेट गराउनेछौँ। हामी सायद आउटिङ पनि जान सक्छौँ या कता जान सक्छौँ, हामी त्यो कुराहरू चाहिँ तपाईँहरूलाई भन्नेछौँ है। र तपाईँहरूले जतिले छुट्टी लिएर बस्नुभएको छ त्यो छुट्टी क्यान्सल नगर्नु होला होइन, किनकि त्यो दिन हामी त्यो लिड्सडेलमा भन्दाखेरि पनि जुन ठाउँमा हामीलाई परमेश्वरले अब तोक्नुहुन्छ त्यो ठाउँमा झन् हामीले आशिष ब्लेसिङहरू पाउनेछौँ होइन, रमाइलोहरू गर्नेछौँ र परमेश्वरको सुसमाचार चाहिँ प्रचारहरू गर्नेछौँ है। यसको निम्ति पनि तपाईँहरू प्रार्थना गरिदिनु होला। र हाम्रो होम फेलोसिप छ होइन, विकभरिमा जति नै होम फेलोसिपहरू छ यो अब नेक्स्ट विकको लागि पनि हामीले राखेका छैनौँ, क्यान्सल गरेका छौँ, किनकि हाम्रो क्रिसमस क्याम्पहरू छ होइन। यी कुराहरूले गर्दा चाहिँ हामी नभ्याउने भएको कारणले चाहिँ होम फेलोसिपहरूले हामीले चाहिँ अहिलेको लागि चाहिँ स्टप गरेका छौँ। र अर्को सूचना के छ भने हाम्रो 31 तारिक जुन न्यु इयर इभ छ होइन, त्यसमा चाहिँ हामीले यहीँ मण्डलीमा आइकन सेवा गर्ने या कुनै ठाउँमा गएर सेवा गर्ने त्यो हामीले डिस्कसन गर्दैछौँ र तपाईँहरूलाई भाइबर मार्फत अपडेट पनि गर्नेछौँ। अनि र त्यतिखेर चाहिँ हामी सबैजना भेला पनि हौँ, किनकि यो चाहिँ हाम्रो राति 8 बजीदेखि सुरु हुन्छ, सायद सबैको छुट्टी पनि मिल्छ होला होइन, नमिले पनि मिलाउनु कोसिस गर्नु होला र तपाईँहरू आउनुहोस्। र अनि हामी चाहिँ वर्षभरि परमेश्वरले हामीलाई के अरे सुखमा शान्तिमा राख्नुभयो होइन, कति कुराहरूमा हाम्रो जति पनि सङ्कटहरूमा हाम्रो जति पनि टेम्पटेसनहरूमा परमेश्वरले सहायता गर्नुभयो, यसको निम्ति हामी उहाँलाई चाहिँ धन्यवाद दिँदै हामी चाहिँ नयाँ वर्ष 2020मा प्रवेश गर्नेछौँ है। यसको निम्ति तपाईँहरूलाई हामी स्वागत पनि गर्दछौँ। त्यतिखेर पनि हाम्रो जति पनि रमाइलो हुनेछ होइन, परमेश्वरको आशिषहरू हुनेछ होइन, अनि जति पनि वर्सिपहरू हुनेछ र हामीले हाम्रो गवाईहरू पनि तयार पारेर राख्छौँ ताकि त्यो दिन त्यो समयहरूमा हामी सेयर गर्न सक्छौँ, ताकि अरूहरूले पनि तपाईँहरूको गवाई सुनेर चाहिँ परमेश्वरको प्रेमलाई चिन्न सकेका हुन्, जान्न सकेका हुन् होइन, अझ परमेश्वरमा चाहिँ अघि बढ्न सकेका हुन्। र हामी यही छ अर्को हाम्रो र हाम्रो एनाउन्समेन्ट भनेको चाहिँ यति नै छ। र हाम्रो अर्को छ शुक्रबारको सेवा होइन, त्यो शुक्रबार चाहिँ हाम्रो वर्सिप वर्कसप हुनेछ, त्यो चाहिँ यथावतै छ र तपाईँहरू आउनुहोला। र शुक्रबार राति 8 बजीदेखि हुनेछ। यसमा चाहिँ म प्राय जवानहरूलाई चाहिँ उत्साह गर्न चाहन्छु होइन, आउनुहोस्, तपाईँहरू आउनुहोस् र बाजाहरू सिक्नुहोस् होइन, अनि तपाईँहरू गीतहरू सिक्नुहोस् ताकि परमेश्वरको महिमा प्रशंसा हुन सकेको होस्। किनकि तपाईँले सिकेको कुराहरू चाहिँ परमेश्वरमा, तपाईँको मेहनत चाहिँ परमेश्वरमा कहिले पनि खेर जाने छैन होइन। यसकारण तपाईँहरू आउनुहोस्, सिक्नुहोस्, अनि कुनै न कुनै रूपमा परमेश्वरले तपाईँहरूलाई काम लगाउनु हुनेछ होइन। यसकारण अनि हाम्रो अर्को सेवा भनेको सन्डे छ। सन्डे चाहिँ हाम्रो इङ्ग्लिस मिनिस्ट्री हुन्छ होइन, इङ्ग्लिस सर्भिस हुन्छ, त्यो चाहिँ हाम्रो बरुड पार्कमा हुँदैछ होइन। यसकारण तपाईँहरू भ्याउनु जति भ्याउनु हुने चाहिँ आउनुहोस् र त्यसबाट पनि तपाईँहरू आशिषित हुनुहोस्। र हाम्रो अर्को परमेश्वरको आगमन भएन भने चाहिँ हाम्रो अर्को नेक्स्ट स्याटरडे पनि यसै गरी यस ठाउँमा अनि हाम्रो सेवाहरू हुनेछ होइन, वर्सिप हुनेछ, परमेश्वरको महिमा प्रशंसाहरू हुनेछ होइन। यसकारण तपाईँहरू आइदिनु होला। र हाम्रो सूचना चाहिँ आजलाई यति नै छ है। र आज हाम्रो चाहिँ लास्ट क्यारोल भएको कारणले सबैजना बसी पनि दिनु होला होइन। अनि क्यारोल सहित हाम्रो नेपाली खाजा पनि छ है, सबैजना आएर आशिषित भइदिनु होला। र अब हामी चाहिँ अब भेटीमा जानेछौँ है। र भेटीको लागि मलाई दुईजनाले सहयोग गरिदिनु होला र हाम्रो वर्सिप टिमको भाइहरू पनि आइदिनु होला।
पास्टरलाई बोलाउँछौँ है। बाँकी समय चाहिँ उहाँले गर्नुहुन्छ र भेटको निम्ति नै आशिष माग्नुहुन्छ। जय मसीह।
जय मसीह, सबैजनालाई जय मसीह। हामी एक दुसरालाई साइडमा फर्केर जय मसीह भनिदिउँ। सबैलाई पछाडि फर्केर जय मसीह भनिदिउँ। आमेन। र आज तपाईँले हामी सबैलाई हेर्नुहुँदैछ, हामी कतिजना दुई तिनजनाहरू अलिक अचम्मको देखिरहेको छौँ नेपाली ड्रेसमा। खासमा मैले भने त सबैले नेपाली लुगा लगाएर आउने भनेर, तर गरम भएर मैले आफै नै नआउने भनेको। फेरि हाम्रो सूर्य भाइले, "पास्टर बा, म त एक्लै भए नेपाली लुगा लगाएको, तपाईँ पनि लगाएर आउनु पऱ्यो" भने फेरि मैले खोजेर स्त्री लगाएर बल्ल बल्ल लगाएर आएको छु। र हामी यतिकै हामी चाहिँ अब केही समयपछि चाहिँ हामी 6:30तिर हामी चाहिँ अलिकति खाजा, चिया खाजा खाएर चाहिँ हामी स्ट्राथमिर स्क्वायरमा जानेछौँ। यतिकै हाम्रो नेपाली लुगामा जानेछौँ। त्यहाँ मादल बाँसुरीमा हामीहरू मजाले के गर्नेछौँ, परमेश्वर स्तुति आराधना गर्नेछौँ। जुन अघि हामीले गीतहरू गायौँ, तीर्थ भाइले जुन गीतमा हामीलाई अगुवाई गर्नुभयो, तीर्थ र न्यू लाइफ चर्चले, हामी त्यही गीतहरू गाउनेछौँ। त्यसमा अब मानिसहरूलाई हामी परमेश्वरको बारेमा भन्नेछौँ, स्तुति आराधनामा त्यो कुराहरू गर्नेछौँ। ल, त्यो कुराहरू छ। र मेरो तर्फबाट तपाईँ सबैलाई क्रिसमसको बधाई छ। मेरी क्रिसमस छ, होइन? इङ्ग्लिसमा मेरी क्रिसमस भन्छ, हिन्दीमा मेरी क्रिसमस भन्छ, तेरी क्रिसमस, मेरी तेरी सबै क्रिसमस, होइन? आमेन। सो, एकजना मान्छेलाई मैले भन्दै थिएँ मेरी क्रिसमस भनेर, उसले भन्छ, "हामीले क्रिसमस मनाउँदैन" भने। अनि मैले, "तपाईँले कहिले चाहिँ के मनाउनुहुन्छ?" भने, आज क्रिसमस हामी मनाउँदैछौँ, प्रभुको बारेमा भन्दैछौँ, होइन? यो क्रिसमस चाहिँ एउटा बहाना हो ख्रीष्ट येशूको बारेमा हामीले भन्ने। आमेन। हामीले खोज्यो भने, हामी चाह्यो भने त क्रिसमस हरेक दिन छ। किन? किन ख्रीष्ट येशू हामीभित्र बस्नुहुन्छ। आमेन। आज एउटा डेट हामीले तोकेर हामी आज क्रिसमस मनाउँदैछौँ, तर यो एउटा ट्रेडिसन होइन, एउटा रीतिरिवाज होइन, तर यो चाहिँ के हो, एउटा परमेश्वरको उपस्थितिको लागि, परमेश्वरको महिमाको लागि हो। जब हामी आज बाहिर जान्छौँ र प्रभुको बारेमा भन्छौँ, गीत गाउँछौँ, नाच्छौँ, मान्छेले सोध्छ। अघि एकजना भाइ आउनु भएको थियो, भाइले हेर्दै थियो, गीतहरू गाएको सुन्दै थियो। भाइले आएर भन्दै थियो, "दाइ, यहाँ के हो, के हुँदैछ?" भनेर भन्दै थियो। अन्त अहिले यो कुरा मैले भने, "भाइ, हामी क्रिसमस मनाउँदैछौँ, अन्त के हो क्रिसमस?" यो कुराहरू अब सोध्नु थालेँ, मैले भनेँ। अन्त यसरी हामी परमेश्वरको, हामी प्रभु येशू ख्रीष्टको हामी प्रचार गर्न सक्छौँ, सुसमाचार भन्न सक्छौँ। आमेन। र आज हाम्रो माझमा हाम्रो एकदम मिल्ने साथी जो इङ्ग्लिस सर्भिसमा आउँछ, पिटर, पिटर पनि अस्पतालबाट निको भएर आएको छ। ऊ पनि 3 हप्तासम्म अस्पतालमा थियो। एकखेप पिटरको लागि ताली बजाइदिउँ। Peter, we just welcome you in the name of Jesus Christ. र एकछिनपछि जब हामी स्ट्राथमिर स्क्वायरमा जान्छौँ, तपाईँको डान्स त सबैलाई पछाडि छोडिदिनुमा पिटर सबभन्दा अगाडि जान्छ, किनकि सबभन्दा खतरा नाच्ने पिटर हो। आमेन। सो हामी पिटरको डान्स पनि हेर्नेछौँ। आमेन। सो आज हामी छोटो प्रार्थना गरेर हामी प्रभुको वचनमा जानेछौँ। महान प्रभु, तपाईँलाई धन्यवाद छ। प्रभु, आज तपाईँले हामीलाई यति सुन्दर समय दिनुभयो। परमेश्वर पिता, स्तुति आराधनामा तपाईँलाई धन्यवाद छ प्रभु। हामी प्रार्थना गर्छौँ, जति पनि सूचना सुनेको छौँ प्रभु, यो सबै कुरा पिता तपाईँको अनुग्रह हामीलाई दिनुहोस्। परमेश्वर पिता, आउने तपाईँका नयाँ भाइ बहिनीहरूलाई आशिष दिनुहोस्। परमेश्वर पिता, यहाँ सबै तपाईँको छोराछोरीहरू पिता, उनीहरूलाई अनुग्रह आशीष राख्नुहोस् परमेश्वर पिता। धन्यवाद प्रभु, यो भेटीलाई छुनुहोस् पिता, तपाईँको आशिष दिनुहोस् परमेश्वर पिता। प्रभु, अब एकछिनपछि हामी स्ट्राथमिर स्क्वायरमा जानेछौँ, त्यहाँ पनि प्रभु तपाईँको सुसमाचार कामहरू गर्नेछौँ, नाच्नेछौँ, गाउनेछौँ पिता, रमाउनेछौँ त्यहाँ पनि परमेश्वर पिता। त्यहाँ पनि थुप्रै तपाईँलाई नचिन्ने भाइ बहिनीहरू त्यहाँ छ, निराशामा परेको भाइ बहिनीहरू छ पिता, त उनीहरूलाई पनि तपाईँको बारेमा भन्ने पिता हामी एउटा मौका यो चलाउन चाहन्छौँ परमेश्वर पिता। प्रभु, तपाईँ हामीलाई आशिष दिनुहोस् परमेश्वर पिता। धन्यवाद सबै कुराको लागि येशू प्रभुको नाममा हामी माग्छौँ। आमेन। आमेन। र तपाईँलाई कतिजनालाई अलिकति, तपाईँलाई अलिकति कस्तो लाग्यो होला, हामीले क्रिसमस क्याम्प चाहिँ हामीले अलिक चेन्ज गर्दैछौँ, किन बदलिँदैछौँ, किनकि जहाँ हामीले क्रिसमस क्याम्प गर्नु खोजेको थियौँ, त्यहीँको म्यानेजरले हिजो फोन गरेर भन्यो, यहाँ त पुरा आगो लागिरहेछ। पहिला पनि खासमा उसले भन्दै थियो, सायद ठिकै हुन्छ होला भन्दै थियो, तर लास्ट मोमेन्ट उसले भन्यो, यहाँ एकदम आगो लागिरहेछ, धुवाँ धुवाँ छ, पछि तपाईँलाई गाह्रो हुन्छ, नानीहरूलाई पनि गाह्रो हुन्छ। म भन्छु, यहाँ हामीले क्याम्प साइटै बन्द गर्दैछौँ भने, अन्त मैले हुन्छ भने, त्यो भनेपछि त त्यहाँ त्यो ठाउँको बाटो पनि बन्द गरिदियो त्यो फायर ब्रिगेडले क्या। अन्त तर हामी 25 तारिक क्रिसमस मनाउनेछौँ। 25 तारिक हामी एउटा आउटिङ के गर्नेछौँ, 25, 26, 27मा पनि। सो तपाईँहरू आफ्नो होलिडे त्यतिकै राख्नुहोला। तपाईँ निराश नहुनुहोस्, परमेश्वरले जे पनि गर्नुहुन्छ राम्रो गर्नुहुन्छ। आमेन। र म तपाईँलाई भन्न चाहन्छु, यो 25 तारिक सायद क्रिसमस चाहिँ हामी एकदम राम्रो तरिकाले हुन्छ होला। हामी जहाँ पनि गर्छौँ, चाहे बिचमा गर्छौँ, चाहे पहाडमा, डाँडामा, जहाँ पनि गर्छौँ, हामी सँगै गर्छौँ, राम्ररी गर्छौँ, रमाउँदै गर्छौँ।
सो म तपाईँलाई आज के अरे उत्साह दिन चाहन्छु। आमेन। सो र अब हामी प्रभुको वचनमा जानेछौँ। हामीहरू खोल्नेछौँ मत्तीको 2। मत्तीको 2 हामी हेर्नेछौँ। मत्तीको 2 को हामी 1 देखि पढ्नेछौँ। कसैले पढ्न सक्नुहुन्छ 1 देखि?
हेरोद राजाको समयमा यहूदियाको बेथलेहेममा जब येशूको जन्म भयो, पूर्वका ज्योतिषीहरू यरूशलेममा आइपुगे र तिनीहरूले भने, यहूदीहरूका राजा भई जन्मने कहाँ हुनुहुन्छ? किनभने हामीले उहाँको तारा पूर्वमा देख्यौँ र उहाँलाई दण्डवत गर्न आएका छौँ। जब हेरोद राजाले यो सुने, तिनी बेचैन भए र तिनीसँग सारा यरूशलेम पनि बेचैन भयो। अनि तिनले सबै मुख्य पुजारीहरू र जनताका शास्त्रीहरूलाई भेला गरे र ख्रीष्टको जन्म कहाँ हुने हो भनी सोधपुछ गरे। तिनीहरूले तिनलाई भने, यहूदियाको बेथलेहेममा, किनभने अगमवक्ताले लेखेका छन्, ए बेथलेहेम, यहूदा मुलुकको गाउँ, त कुनै किसिमले यहूदाका शासकहरूका बीचमा कुनै भन्दा पनि तुच्छ छैनस्, किनकि तँबाट एकजना शासक निस्किआउनेछन्, जसले मेरा मानिस इजरायलको हेरचाह गर्नेछन्। तब हेरोदले ती ज्योतिषीहरूलाई गुप्तमा बोलाएर तारा कुन समय देखा परेको हो सो तिनीबाट पत्ता लगाए। तिनले तिनीहरूलाई यसो भनेर बेथलेहेममा पठाए, जाओ र ठिकसँग त्यस बालकको खोजी गर र तिनलाई भेटाएपछि मलाई खबर गर र म पनि तिनलाई दण्डवत गर्नेछु। तब राजाको कुरा सुनेर तिनीहरू आफ्नो बाटो लागे। जुन तारा तिनीहरूले पूर्वमा देखेथे त्यो तारा तिनीहरूका अघि अघि गयो र बालक भएको ठाउँमा पुगेपछि त्यो तारा त्यहीँ अडियो। जब तिनीहरूले त्यो तारा देखे तब तिनीहरू अति आनन्दित भएर रमाए। अनि घरभित्र पसेर तिनीहरूले बालकलाई उहाँकी आमा मरियमको साथमा देखे र घोप्टो परेर उहाँलाई दण्डवत गरे र आफ्ना कन्तुक खोलेर उहाँलाई सुन, सुगन्धित धूप र मुर्राका भेटी चढाए। अनि हेरोद कहाँ फर्की नजानु भन्ने सपनामा तिनी चेतावनी पाएर तिनीहरू अर्कै बाटो भएर आफ्नो देशमा फर्के।
आमेन। सो यहाँ हामी हेर्छौँ, यो कथा छ मत्तीको 2 मा, जब बेथलेहेममा जब हेरोद राजाको समयमा जब ज्ञानी पुरुषहरू उनीहरू चाहिँ पूर्व दिशाबाट आएको थियो यरूशलेममा, उनीहरूले सोध्छ यहुदीहरूको राजा चाहिँ कहाँ जन्मेको छ। र अचम्म कुरो के छ भने यो सबै कुरा चाहिँ उनीहरूले आफ्नो सोचमा गरेको होइन। यो चाहिँ उनीहरूले बेथलेहेमको तारा देखेर त्यो तारालाई पछ्याउँदै उनीहरू आएको हो। त्यो जति पनि मान्छेहरू त्यो ज्ञानी पुरुषहरू उनीहरू सबै उनीहरू ताराहरूको उनीहरू स्टडी गर्थ्यो, उनीहरू ताराहरूको खोज गर्थ्यो र त्यो ताराहरूलाई हेर्दै हेर्दै पछ्याउँदै उनीहरू चाहिँ बेथलेहेम भन्ने सहरमा आएको छ। र एउटा दुःख कुरो के छ भने त्यो राजा हेरोद राजा जसलाई उनीहरूले सोध्छ कि यहुदीहरूको राजा कहाँ छ, कहाँ जन्मेको छ भन्दाखेरि हेरोद राजालाई कुरा मन पर्दैन। म के भन्न चाहन्छु भने तपाईँलाई कतिखेर येशू ख्रीष्ट हाम्रो हृदयमा हुनुहुन्छ, तर जब हामीले उहाँलाई राम्ररी चिन्दैनौँ, हामीले अरू ठाउँमा खोजिरहन्छौँ, हामीले अरू कुरामा खोजिरहन्छौँ, तर परमेश्वर हामीभित्र हुनुहुन्छ। प्रभु येशू यरूशलेममा हुनुहुन्थ्यो, प्रभु येशू बेथलेहेममा हुनुहुन्थ्यो, तर पनि हेरोद राजालाई थाहा थिएन कि येशू ख्रीष्ट कहाँ हुनुहुन्छ भनेर। र जब परमेश्वरको वचनबाट उनीहरूलाई खोज्छ कि हेरोद राजालाई थाहा हुन्छ कि येशू ख्रीष्ट चाहिँ बेथलेहेममा जन्मिनु भएको छ भनेर, उसले के गर्छ फेरि उसले चुपचाप उनीहरूलाई बोलाउँछ र उनीहरूसँग के भन्छ, तिमीहरू गएर पत्ता गर र म पनि पछि आएर उहाँलाई स्तुति आराधना गर्नेछु। तर यो कुरामा हेरोद राजाको आफ्नो मतलब हुन्छ, उसले कहिले पनि स्तुति आराधना गर्नु खोजेको हुँदैन। उसले चाहिँ कसरी यो नानीलाई मारौँ, कसरी म मात्रै राजा हुँ भनेर चाहिँ त्यसरी बसेको हुन्छ। प्रियहरू, तपाईँले हेरोद राजाको जीवन पढ्नुभयो भने एकदम दुःखलाग्दो जीवन छ। उसले आफ्नै छोरालाई मारेको छ, कसैलाई उसले विश्वास गरेन, आफ्नो स्वास्नीलाई मार्यो, आफ्नो छोरालाई मार्यो, लास्टमा ऊ पनि त्यसरी नै मरेको छ। र यो चाहिँ कस्तो हुन्छ भने यो चाहिँ यस्तो खाले जीवन हो जहाँ परमेश्वरको उपस्थिति छैन, जहाँ परमेश्वरको आशिष छैन। जब हामी परमेश्वरको आशिषमा हुँदैनौँ, हाम्रो जीवन कस्तो हुन्छ? निराश हुन्छ, हाम्रो जीवन एउटा उजाड जस्तो हुन्छ। अहिले अस्ट्रेलियामा पनि म तपाईँलाई भन्छु, अहिले जुन कुराहरू भइरहेछ यो एकदम दुःखलाग्दो कुराहरू हो। अहिले आगो लागिरहेछ, तपाईँलाई थाहा छ छैन, कति ठाउँमा आगो लागिरहेछ। अहिले हिजोको न्युजमा आइरहेको थियो, दुईटा आगो बुझाउने त्यो बिचरा त्यो काम गर्ने मान्छेहरू उनीहरूको मृत्यु भयो। उनीहरू एकदम यङ, उनीहरूको सानो सानो बच्चाहरू छ, तर उनीहरूले आफ्नो प्राण दियो अर्काको घरहरू बचाउँदाखेरि। सो यो कुराहरू भइरहेछ। यो आगो लागेको झन्डै तपाईँको 2-3 हप्ता भइसक्यो। किन यस अस्ट्रेलियामा यस्तो भइरहेछ? के कारण छ? कि परमेश्वरले के कुरा भन्नुहुँदैछ यो देशलाई, कि विश्वासीलाई के भन्नुहुँदैछ कि के गर्नु पर्यो? म तपाईँलाई एउटा चुनौती दिन चाहन्छु, के तपाईँले यो देशको लागि प्रार्थना गर्नुभएको छ? के तपाईँ अस्ट्रेलियाको लागि प्रार्थना गर्नुभएको छ? प्रभु यो आगोलाई रोक्नुहोस् भनेर के तपाईँले भन्नुभएको छ? किनकि यदि हामी विश्वासी छौँ, यदि हामी यो देशमा छौँ भने, यदि हामी चाहन्छौँ यो देशले हामीलाई फाइदा गरोस् भनेर, हाम्रो काम के छ? यो देशको लागि प्रार्थना गर्ने पनि हो। आमेन। हामी खालि हाम्रो फाइदा मात्रै होस् भनेर यो देशमा के भइरहेछ यसको हामीलाई केही मतलब छैन। यदि हामी यसरी हाम्रो जीवन हुन्छ भने यो कस्तो हुन्छ? फेरि हेरोद राजा जस्तै हुन्छ, आशिष केही आउँदैन। र हाम्रो काम के छ भने अहिले यो ठाउँको लागि प्रार्थना गर्नुपर्ने छ। मेरो क्रिसमसको मेसेज अलिकति अचम्मको छ यसपालि, किनकि यहाँ वरिपरि ठाउँमा यस्तो भइरहेछ, आगो लागिरहेछ, मान्छे मरिरहेछ। अब हामी के गर्नुपर्नेछ? अझै क्रिस्टको नजिक आउनुपर्नेछ, अझै प्रार्थना गर्नुपर्नेछ। प्रभु हाम्रो जीवनलाई पिता तपाईँको पवित्र आत्माले चलाउनुहोस् र यो देशमा परमेश्वर पिता येशू क्रिस्टको, यो देशमा येशू क्रिस्टको आत्मा लिएर आउनुहोस् र यो देशलाई प्रभु क्षमा गर्नुहोस्। यदि कुनै गल्तीहरू गरेछ यो देशले प्रभु क्षमा गर्नुहोस् र प्रभु तपाईँको रगतले धुनुहोस् यो देशलाई, यो आगोहरू रोक्नुहोस् परमेश्वर पिता। तपाईँलाई थाहा छ आजको न्युजमा आइरहेको थियो, क्यानबरादेखि सिडनीको बाटो बन्द भएको छ। अब आगोले गर्दा क्यानबराको सिडनीको बाटो बन्द भएको छ। तपाईँ सिडनीदेखि क्यानबरा जान सक्नुहुन्न अब, किन जबसम्म बाटो खुलिँदैन त्यति बेलासम्म त्यो बाटो बन्दै हुन्छ। अन्त यसरी थुप्रै ठाउँमा बाटो बन्द भइरहेछ। अब जब म पहिला अस्ट्रेलिया आएको थिएँ, अझसम्म मैले यस्तो आगो कहिलेसम्म देखेको छुइनँ। मैले यस्तो डरलाग्दो अस्ट्रेलियामा हुने आगो अझसम्म देखेको छुइनँ। मैले देखेको आगो तपाईँको उता न्यू साउथ वेल्समा देखेको आगो, तर यो आगो चाहिँ अस्ट्रेलियाभरि फैलिएको छ प्रियहरू। एडिलेडमा पनि चलिरहेछ, अरू ठाउँमा पनि चलिरहेछ। एडिलेडमा मैले न्युज हेर्दै थिएँ, झन्डै 46 डिग्री, 47 डिग्री पुगेछ तापमानहरू। अब सिडनीमा, न्यू साउथ वेल्समा पानी पर्छ अरे भनेर सुनेको थियो, तर पानी पर्दैन। अब पानीको सट्टामा के आउँछ? हावा आउँछ र चट्याङ आउँछ भनेर त्यसको खबर दिएको छ। जब तपाईँलाई थाहा छ हावा आउँछ, चट्याङ आउँछ, के हुन्छ? अझै आगो निस्किन्छ, अझै नयाँ नयाँ ठाउँमा आगो निस्किन्छ। अहिले तपाईँले बरुड पार्कमा गएर हेर्नुहोस्, जति हरियो घाँस थियो सबै पहेँलो भइसकेको छ। के भन्नु खोजेको त परमेश्वरले यो देशमा? के भन्नु खोजेको परमेश्वरले? हामीले सधैँ नै यो भनेर हामी बस्न सक्दैनौँ कि मेरो जीवन सधैँ आशिष छ, यो छ, त्यो छ। होइन, हाम्रो वरिपरि थुप्रै कुरा हुँदैछ, मानिसहरू मर्दैछ। त्यही कारण हामी जाँदैछौँ बाहिर। अहिले मेरी क्रिसमसको सन्देश लिएर जाँदैछौँ, एकछिनपछि हामी जान्छौँ। किन भन्दा त्यहाँ पनि थुप्रै मान्छेहरू प्रभुलाई नचिनिकन त्यतिकै मर्दैछ उनीहरू। कतिजना मान्छे सुसाइड गरेर मर्छ, उनीहरू कस्तो लाग्छ भने जीवन चाहिँ यतिकै हो भनेर। तर होइन, यो जीवन अति नै सुन्दर छ, परमेश्वरले हामीलाई दिनुभएको हो। तर जब येशू ख्रीष्टलाई हामीले चिन्दैनौँ के हुन्छ? हामी त्यत्तिकै हेरोद राजा जस्तो भएर हामी के हुन्छौँ? आफ्नै मतलबमा हामी जीवन बिताउँछौँ, हामी मरेर जान्छौँ। प्रियहरू, जसरी स्वर्ग त्यो पूर्वका ज्योतिषीहरू परमेश्वरलाई खोज्दै आएको छन्, त्यसरी जसले परमेश्वरलाई साँचो मनले खोज्छ उनीहरूले परमेश्वरलाई पाउनेछ। आमेन। अचम्म कुरा के छ भने त्यो तारा चाहिँ, त्यो बेथलेहमको तारा चाहिँ जहाँ प्रभु येशू ख्रीष्ट हुनुहुन्थ्यो त्यहाँ गएर रोक्यो त्यो तारा। र उनीहरूलाई थाहा पाए कि यहाँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ भनेर। र प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु, यदि तपाईँले ख्रीष्टलाई चिन्नुहुन्छ भने प्रभुसँग खेलाइ चाहिँ नगर्नुहोस्। प्रभुको प्रेममा अझै डिप जानुहोस्, अझै गहिरो जानुहोस्। तपाईँको समय, तपाईँको जीवन परमेश्वरलाई दिनुहोस्। आमेन। अहिले यो देश अस्ट्रेलियामा परमेश्वरले के भन्नुहुँदैछ यो देशलाई? किन यस्तो भइरहेको छ? तपाईँलाई थाहा छ अस्ट्रेलियामा 4 वर्षदेखि पानी परेको छैन राम्रो। किसानहरूको बिचराहरूको कस्तो हालत भइरहेछ। बाहिरबाट हामीलाई लाग्छ अस्ट्रेलिया एकदम राम्रो, तर होइन, किसानहरूको सबै जीव वस्तुहरू मरिरहेछ। उनीहरू कति ऋणमा डुबिरहेछ। उनीहरू कसले यो पानी दिनु सक्छ प्रियहरू?
कसले यो पानी दिन सक्छ? तपाईँले, मैले हो? होइन। तर जब तपाईँ र मैले घुँडा बसेर प्रार्थना गर्छु, भन्छु, प्रभु यो देशलाई क्षमा गरिदिनुहोस्, यो देशलाई आशिष दिनुहोस्, प्रभु हामी पनि यो देशमा बस्छौँ, प्रभु हामीलाई क्षमा गरिदिनुहोस्, तपाईँ स्वर्गको ढोकाहरू खोलिदिनुहोस्, पानी पठाउनुहोस्। पहिला पहिला हामीलाई कस्तो लाग्दैन, हामीलाई कस्तो पनि लाग्दैन। तर हेर्नुहोस्, अब हाम्रो क्रिसमस क्याम्प पनि के भएको छ, अहिले हामीले गर्नु सकेनौँ। किन? यही आगोले गर्दा। अब यो आगो किन आगो लागेको मलाई पनि थाहा छैन, तर हाम्रो काम चाहिँ के हो? परमेश्वरलाई प्रार्थना गर्ने। आमेन। परमेश्वर प्रभु यो देशलाई तपाईँ आशिष दिनुहोस्, यो देशलाई क्षमा गरिदिनुहोस्। किन आगो लागेको छ थाहा छैन। यही कारण ख्रीष्ट येशू आउनु भएको हो, हामीलाई हरेक पापको बन्धनमा छुटकारा दिनुको लागि। प्रभु येशूले भन्नुहुन्छ, यदि तपाईँले कुनैले पनि साँचो मनले मलाई पुकार्यो भने म उसको प्रार्थनाको जवाब दिनेछु। आमेन। किनकि बाटो, जीवन, सत्य म हुँ। तपाईँ हामीलाई प्रेम देखाउन लागि जुन सम्बन्ध हाम्रो टुटेको थियो हाम्रो पापले गर्दा, जुन पहिलो मान्छे आदमले जुन पाप गरेको थियो, त्यो पापले गर्दा जुन सम्बन्ध टुटेको थियो, त्यही सम्बन्ध जोड्नुको लागि बाइबलले भन्छ दोस्रो आदम प्रभु येशू मान्छे भएर आउनुभयो। परमेश्वर जसले सम्पूर्ण संसार बनाएको छ, उहाँ मान्छे भएर आउनुभयो। किन भन्दा चाहिँ हामीलाई मान्छेसँग आफ्नो नाता गाँस्नुको लागि, जुन सम्बन्ध हाम्रो टुटेको थियो परमेश्वरसँग, त्यो सम्बन्ध जोड्नुको लागि आउनुभयो। र त्यही कारण हामी भन्छौँ यो सुसमाचार हो। त्यही कारण हामी भन्छौँ मेरी क्रिसमस। अब येशू ख्रीष्ट कहाँ हुनुहुन्छ? अब येशू ख्रीष्ट हुनुहुन्छ हाम्रो हृदयमा हुनुहुन्छ, हाम्रो जीवनमा हुनुहुन्छ। त्यही कारण अब हाम्रो हातहरू, हाम्रो बोलीले, हाम्रो खुट्टाले अब हामीले येशू काम गर्नुपर्नेछ प्रिय। आमेन। तपाईँको मुखले जब तपाईँ बोल्नुहुन्छ, तपाईँको शब्दले अरूलाई उत्साह दिनु प्रियहरू। तपाईँको मुखबाट तपाईँ अरूको बारेमा निन्दा नगर्नुहोस्। तपाईँको कानहरूले राम्रो कुरा सुन्नु पाऊँ भनेर प्रार्थना गर्नुहोस्। निन्दाहरू नसुन्नुहोस्, त्यसबाट आशिष पाइँदैन। तपाईँको हातहरूले, त्यो हात अरूको मद्दत सहायता गरौँ, त्यो कुराहरू हामी सुन्नु पाऊँ, त्यो कुरा गर्नु पाऊँ। आमेन। हामीले यो कुरा गर्नुपर्ने। हाम्रो खुट्टाहरूले प्रियहरू परमेश्वरको, हामी खुट्टाहरू परमेश्वरको बाटोमा हिँडौँ भनेर हामी यो कुरा सम्झिनु पर्नेछ। किनकि हामी चाहिँ अब ख्रीष्ट येशूको नाममा हामी चाहिँ उहाँको राजदूतहरू हौँ। बाइबलले त्यही भन्छ, तपाईँहरू ख्रीष्ट येशूको नामको राजदूतहरू हुनुहुन्छ। आमेन। जब तपाईँ क्यानबरा जानुहुन्छ, क्यानबरामा तपाईँ नेपाली दूतावास हेर्नुहुन्छ, त्यहाँ नेपालको झन्डा हेर्नुहुन्छ, त्यसले के देखाउँछ भने यो ठाउँ चाहिँ नेपालको हो भनेर, यो अफिस नेपालको हो। त्यसले नेपालको झलक दिन्छ, नेपालको याद दिलाउँछ। हामी नेपालीहरूलाई हाम्रो नेपालको झन्डा खुब मनपर्छ। एकजना साथी थियो, उसको गाडीमा वरिपरि नेपालको झन्डै झन्डा उसले टाँसेको थियो। अन्त हामीले सोध्ने, भाइ किन यस्तो टाँसेको भन्दा, खोइ के गर्नु दाइ, जहाँ पनि मैले गाडी ठोकाएँ अब त्यहाँ यत्रो ठुलो निशान भयो, अब केले छोप्ने भन्दा नेपालको झन्डा टाँसिदिएर। अन्त उसको सेतो गाडीमा आठ नौवटा नेपालको झन्डा थियो वरिपरि के। यो पनि एउटा राम्रो तरिका हो नेपालको झन्डा देखाउने। र हामी नेपालीहरूलाई नेपालको झन्डा खुब मनपर्छ, हामी नेपालीहरूलाई मोमो खुब मनपर्छ, हामी नेपालीहरूलाई फुटबल खुब मनपर्छ। तर अब एउटा कुरो के छ भने अब हामीले चाहिँ ख्रीष्ट येशूको झन्डालाई उचाल्नु पर्नेछ। आमेन। किनकि ख्रीष्ट येशूको झन्डा सबभन्दा ठुलो झन्डा। परमेश्वरले संसार बनाउनु भएको, परमेश्वरले देशहरू बनाउनु भएको, सबै कुरो परमेश्वरले बनाउनु भएको। प्रियहरू, म तपाईँलाई आज उत्साह दिन चाहन्छु, 2020मा, अब 2020 आउने आँटेको छ, तपाईँको अर्को हप्ता सकेपछि 2020 आउँछ। 2020मा तपाईँको दर्शन के छ? तपाईँले के गर्नु चाहनुहुन्छ? तपाईँको जीवन कस्तो बिताउन चाहनुहुन्छ? 2019 कस्तो बित्यो, कि त्यही गल्तीहरू तपाईँले 2020मा पनि गर्नु चाहनुहुन्छ कि होइन? प्रभु, म तपाईँको वचनमा अगाडि बढ्छु, म तपाईँको प्रेममा अगाडि बढ्छु, म तपाईँको प्रार्थनामा अगाडि बढ्छु, कि तपाईँले यो कुरा राख्नु भएको छ? प्रियहरू, म तपाईँलाई उत्साह दिन्छु। हो, म पनि काम गर्छु, तपाईँहरू पनि काम गर्नुहुन्छ। काम गर्दै परमेश्वरको सेवा गर्ने सजिलो छैन। तर म तपाईँलाई एउटा कुरो भन्छु, यदि तपाईँले साँचो भने परमेश्वरलाई, प्रभु जे होस् म तपाईँलाई आफ्नो समय दिन्छु भनेर तपाईँले यसरी अठोट गर्नुभयो भने परमेश्वर तपाईँको कामहरू पनि सबै मिलाउनुहुन्छ, तपाईँलाई आशिष दिनुहुन्छ, तपाईँको फाइनेन्समा पनि आशिष दिनुहुन्छ, हरेक कुरामा आशिष दिनुहुन्छ। तपाईँले भन्नुहोस्, प्रभु मलाई मण्डली आउने समय दिनुहोस्, मलाई प्रार्थना गर्ने समय दिनुहोस्, मलाई वचन पढ्ने समय दिनुहोस्, म कसरी अगाडि बढौँ? बाइबलमा भन्छ कसरी हामी अगाडि बढ्न सक्छौँ, कसरी एउटा युवा मानिस धार्मिकताको बाटोमा हिँड्न सक्छ जब उसलाई परमेश्वरको वचन थाहा हुन्छ र परमेश्वरको वचनमा उसले आज्ञा पालन गरेर हिँड्छ, अनि मात्रै ऊ धार्मिकतामा हिँड्न सक्छ। प्रियहरू, आमेन। मैले तपाईँलाई राम्रो शब्द भन्नु सक्छु प्रियहरू, तर मेरो शब्दहरूमा एउटा के छ, लिमिट छ। तर जब तपाईँले परमेश्वरको वचन पढ्नुहुन्छ र त्यसमा ध्यान गर्नुहुन्छ प्रियहरू, त्यो वचनले तपाईँलाई शक्ति दिनुहुन्छ। आमेन। मैले तपाईँलाई एउटा कथा भनेको थिएँ, महात्मा गान्धीको चेलाहरूको कथा भनेको थिएँ। त्यो चेला जसले बाइबलको अध्ययन गरेको थियो र जब त्यो समयमा जब उसलाई आपत्ति पर्छ, त्यो वचनले आएर उसलाई बोल्छ, उसले आएर गान्धीलाई भन्छ, गान्धीजी तपाईँले यो कुन किताबबाट मलाई वचन दिनुभएको भन्दा गान्धीजीले भन्नुहुन्छ, यो वचन चाहिँ मैले बाइबलबाट दिएको भन्दा उसले भन्छ, अबदेखि म तपाईँलाई पछ्याउन सक्दिनँ, मलाई क्षमा गरिदिनुहोस्, म चाहिँ अबदेखि बाइबलको येशूलाई पछ्याउँछु, किनकि उहाँको वचन के छ? जीवित वचन छ। आमेन। र अस्ति हामीले हेऱ्यौँ जब पास्टर पन्त पनि आउनु भएको थियो, जब उहाँले आफ्नो गवाही दिनुहुँदै थियो, त्यो गवाहीमा कसरी बाइबलमा कसरी परमेश्वरको वचन लेखेको छ र कसरी बाइबलले सर्वोच्च बलि देखाउँछ, जुन कतिवटा धर्मको जस्तो वेदान्तहरूमा लेखेको छ, जब उहाँले त्यो कुरा भन्दै थियो, त्यति बेला भन्दाखेरि उहाँको आँखाभरि आँसु आउँदै थियो। उहाँले भन्नुभयो, यो कुरा पढेर मलाई येशूसँग यस्तो प्रेम भयो र अहिलेसम्म त्यो प्रेम अहिलेसम्म छ। आमेन। त प्रियहरू, म त उत्साह दिन चाहन्छु, 2020 मा तपाईँ येशूको प्रेममा अझै गहिरो जानुहोस् प्रियहरू। आमेन। येशूको प्रेममा अझै गहिरो जानुहोस्। आमेन, आमेन। र प्रभुलाई भन्नुहोस्, प्रभु म के गरौँ तपाईँको लागि, म कसरी तपाईँमा अगाडि बढौँ परमेश्वर पिता, म कसरी अरूलाई सहारा दिउँ, म कसरी अरूलाई उत्साह दिउँ भनेर हामी यो भनेर 2020 मा पस्नेछौँ प्रियहरू। आमेन। म यो भनेर त उत्साह दिन चाहन्छु, किनकि कस्तो हुन्छ भने हेर्नुहोस्, 2019 आयो, 2020 आयो, 2021, 22, 25, 26, 27, 40, 50 आएर एक दिन हामी के हुन्छौँ, यहाँ हाम्रो ह्याप्पी बर्थडे हुन्छ र हामी ह्याप्पी बर्थडे भनेर हामी माथि जान्छौँ। ह्याप्पी बर्थडे भनेको हामी हाम्रो ट्रान्सफर भएको भनेको। आमेन। ह्याप्पी बर्थडे हुन्छ हाम्रो, एक दिन हामी माथि जान्छौँ। तर एउटा प्रब्लम के छ भने त्यति बेला त्यो दिन हामीले सोध्छौँ कि ला, मैले जति जीवन मलाई दिएको थिएँ परमेश्वरले, मैले त्यो जीवनको चाहिँ के चाहिँ गरेँ, किन मैले त्यो जीवनको फाइदा उठाइनँ, किन मैले त्यो जीवनमा परमेश्वरको सेवा गरिनँ? किनकि पैसा, नाम, जे पनि कुरा छ त्यो आउँछ जान्छ, तर परमेश्वरले गर्ने कामहरू त्यो कहिले पनि जाँदैन प्रिय। आमेन। त्यो सधैँ नै तपाईँसँग हुन्छ। आमेन। तपाईँले भनेको वचन जसले एउटा जीवनलाई सहारा दिन्छ, तपाईँले भनेको वचन जसले एउटा मरेको मान्छेलाई सहारा दिन्छ, जब त्यो वचन तपाईँले बोल्नुहुन्छ त्यो मानिसको आत्मा बाँच्छ र त्यो काम चाहिँ परमेश्वर अनन्तको काम हो प्रियहरू। आमेन। र हाम्रो जीवन यस्तो हो, जसरी मत्तीको 28 प्रभुले भन्नुभएको छ, जाऊ गएर संसारमा मेरो बारेमा भन र पिता पुत्र र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ, मेरो नाममा उनीहरूलाई चेलाहरू बनाऊ। किन भन्दा चाहिँ संसार येशूलाई नचिनिकन उनीहरू मर्दै जानेछ। आमेन। म पनि त्यस्तै थिएँ प्रियहरू, प्रभुलाई नचिन्दाखेरि म पनि आफ्नै काममा लागेको थिएँ, आफ्नै धुनमा लागेको थिएँ, साथीहरूको भरोसा थियो, सबै कुरा थियो। तर जब सबै कुरा साथ छोड्छ नि प्रियहरू, के हुन्छ? निराशा आउँछ। त्यति बेला कस्तो लाग्छ, यो लाइफ त खतम छ, यो लाइफ त हामी किन हामी बाँचेको हौँ, मर्दा पनि हुन्छ। तर जब मलाई कसैले भन्यो होइन, तिम्रो जीवनको चाहिँ के छ, एउटा योजना छ, तिमीलाई परमेश्वरले एउटा योजनाले बनाउनु भएको छ भन्दाखेरि म अचम्म लाग्यो मलाई, किनकि यस्तो कुरा मलाई कसैले भनेको थिएन प्रियहरू। त्यही कारण येशू ख्रीष्ट किन आउनुभयो, हामीलाई यही कुरा भन्न आउनु भएको प्रियहरू। त्यही कारण उहाँ जन्मिनु भएको, त्यही कारण उहाँले हामीलाई आज पनि भन्नुहुँदैछ, यसरी संसारमा हेर छोराछोरीहरू, थुप्रै आत्माहरू, थुप्रै जीवन नाश भएर जाँदैछ, किनकि उनीहरूलाई मेरो बारेमा थाहा छैन। जाऊ गएर भन उनीहरूलाई, भन र त्यो प्राणहरू, त्यो आत्माहरू जगाऊ, बचाऊ उनीहरूलाई। आमेन। एउटा कथा थियो, एकजना धनी मान्छे हुन्छ, उसलाई क्यान्सर लागेको हुन्छ, ऊ थुप्रै ठाउँ उपचार गर्नु जान्छ, तर ऊ निको हुन सक्दैन। लास्टमा उसको पैसा पनि खत्तम हुँदै जान्छ र एक दिन उसले के भन्छ भने, म चाहिँ अब मर्छु, किनभने मेरो बुढीले मलाई हेर्नु सक्दैन, यसरी मेरो नानीहरूले मलाई हेर्नु सक्दैन, अब म सुसाइड गरेर मर्छु भनेर जब बाटोमा जाँदै गरेको हुन्छ, उसले एउटा सानो एउटा ट्र्याक्ट उसले पाउँछ। त्यो ट्र्याक्टमा लेखेको हुन्छ येशू मसीहको जीवन लेखेको हुन्छ। त्यहाँ लेखेको हुन्छ, येशू मसीहमा विश्वास गर र तिम्रो रोगहरू निको हुनेछ। उसलाई कस्तो लाग्छ भने, हे भगवान, मैले यति साह्रो मेरो सबै देवी देवतालाई पूजा गरिसकेँ तर म निको भइन, सायद यो येशू मसीह को होला, म प्रार्थना गर्छु भनेर उसले आँखाभरि आँसु गरेर भन्छ, प्रभु मलाई थाहा छैन तपाईँ को हुनुहुन्छ, तर आज म प्रार्थना गर्छु, यदि तपाईँ साँचो परमेश्वर हुनुहुन्छ भने मलाई निको पारिदिनुहोस्। त्यो प्रार्थना गर्नु बित्तिकै प्रियहरू उसलाई अचम्म लाग्छ, उसलाई लाग्छ म राम्रो हुँदैछु। त्यहाँदेखि उसलाई मर्नु मन पर्दैन, ऊ भोलिपल्ट डक्टरकोमा जान्छ, डक्टरले उसलाई फेरि चेकअप गर्छ, डक्टरले भन्छ, छक्कै पर्छ, डक्टरले भन्छ तिमीले कुन चाहिँ दबाई खायौ, कसरी तिमी यस्तो भयो? अन्त उसले भन्छ हालेलुया, यो येशू मसीहले गर्दा म निको भएको हो। अन्त त्यो धनी मान्छेले के गर्छ, उसले प्रभुको पछि ऊ लाग्छ र उसले प्रभुको लागि उसले कामहरू गर्छ। प्रियहरू, आमेन। सम्पूर्ण गाउँहरू प्रभु येशूको नाममा आउँछ, किनकि उनीहरूले पनि येशूलाई चिनेको हुँदैन प्रियहरू, र उनीहरूले अब येशूलाई चिन्छ। आमेन। म तपाईँलाई उत्साह दिन चाहन्छु, सबभन्दा ठुलो काम के हो तपाईँको? जब तपाईँले परमेश्वरको कुरा गर्नुहुन्छ मानिसहरूलाई, त्यो मरेको आत्मा तपाईँ जगाउनुहुन्छ, त्यो कामहरू गर्नुहोस्। 2020 मा एउटा दर्शन राख्नुहोस्, प्रभु म के गरौँ तपाईँको लागि भनेर। हो, तपाईँले स्टुडेन्ट हुनुहुन्छ, यो नसोच्नुहोस् म पढ्नुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नु, होइन। तपाईँ कलेजमा होला साथीहरू, तपाईँले उनीहरूलाई भन्नु सक्नुहुन्छ प्रभुको बारेमा। कतिजना साथीहरू सायद निराश भएर सुसाइड गर्ने प्लान गरिरहेको होला, तर तपाईँले भन्दाखेरि तपाईँले उनीहरूलाई बचाउन सक्नुहुन्छ। उनीहरूले पछि आएर तपाईँलाई धन्यवाद दिन्छ, धन्यवाद तिमीले गर्दा मेरो आत्मा बाँच्यो, नभए म आजसम्म मरिसकेको हुन्थेँ भनेर। प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँ यो नसम्झिनुहोस्, यता हेर्नुहोस्, कुकुरपट्टि नहेर्नुहोस्, मपट्टि हेर्नुहोस्। कुकुरले उसको नेचुरल रियाक्सन देखाउँदैछ, भुक्दैछ, तर यहाँ कुकुरभन्दा इम्पोर्टेन्ट परमेश्वरको वचन जानेछ। आमेन। म तपाईँलाई उत्साह दिन चाहन्छु, 2020 मा तपाईँ के होस्, तपाईँको एउटा दर्शन होस् जीवनमा। आमेन। र यो दर्शनले के हुन्छ, तपाईँको 2021 बदलिन्छ, 2021 बदलिँदैन 2022 बदलिन्छ, 2021-22 बदलिँदैन 2040 बदलिन्छ। यसरी तपाईँको सम्पूर्ण जीवन बदलिन्छ र तपाईँ जब बदलिनुहुन्छ त्यो बदलावमा तपाईँले अरूलाई पनि बदलिनुहुन्छ। आमेन। र यो भनेर तपाईँलाई उत्साह दिन चाहन्छु। आमेन। र हामी आज छोटो एकछिन प्रार्थना गरेर हामी सकिनेछौँ। हामी फेरि एक दोस्रोलाई मेरी क्रिसमस भन्नेछौँ। प्रार्थना सकेपछि त्यहाँदेखि हामी एकछिन चिया खाना खानेछौँ। त्यहाँदेखि हामी फेरि जानेछौँ बाहिर। के गर्नु जानेछौँ? परमेश्वरको बारेमा भन्नुको लागि। आमेन। हुन्छ, हामीहरू आफ्नो आफ्नो ठाउँमा उठ्नेछौँ। ल, एकछिन आँखा चिम्लौँ हामीहरू। तपाईँहरू आँखा चिम्लोस् ल, आँखा चिम्लेर सुन्नुहोस् एकछिन। कल्पना गर्नुहोस् त्यो समय जब त्यो ज्योतिषीहरू तारालाई खोज्दै खोज्दै आए। तपाईँ कल्पना गर्नुहोस्, ज्योतिषहरू उनीहरू नआएको भए के हुन्थ्यो? तर उनीहरूले निर्णय गर्यो, त्यो तारा उनीहरूलाई जुन देख्यो, पूर्वमा जुन देख्यो, त्यो तारालाई पछ्याउँदै पछ्याउँदै उनीहरू आएको छ। येशू ख्रीष्टको तारा। परमेश्वर, आज म तपाईँलाई धन्यवाद दिन्छु मेरो जीवनको लागि। परमेश्वर प्रभु, म पनि तपाईँ जस्तै तपाईँलाई हेर्दै पछ्याउँदै आउन चाहन्छु। र प्रियहरू, जब त्यो ज्योतिषहरू आयो नि, उनीहरू कहिले पनि खाली हात आएन प्रिय, किनकि उनीहरू राजाहरूको राजालाई भेट्न आउने थिए। उनीहरूले सुन, धूप र मुर्रा लिएर आएको छ। यसले के देखाउँछ प्रियहरू? पवित्रता, धार्मिकता, बलिदानको तितोपन, यो कुरा देखाउँछ। जब हामी येशूकोमा आउँछौँ प्रियहरू, हाम्रो हृदय पनि त्यस्तै भएको राम्रो, किनकि यस्तो हृदयलाई उहाँले लिनुहुन्छ जो बलिदानलाई सम्झेर आउनुहुन्छ। प्रभु, मेरो हृदयको मुर्रा तपाईँ लिनुहोस्, मेरो हृदयको धूपलाई तपाईँ लिनुहोस्, मेरो हृदयको सुनलाई तपाईँ लिनुहोस् भनेको चाहिँ मेरो सम्पूर्ण तपाईँ हुनुहुन्छ परमेश्वर। प्रभु, तपाईँलाई धन्यवाद छ। प्रभु, हामी प्रार्थना गर्छौँ, यो देश अस्ट्रेलियाको लागि प्रार्थना गर्छौँ। प्रभु, यो जुन कुरो आगो लागिरहेछ परमेश्वर पिता, प्रभु यसको लागि पिता तपाईँ क्षमा गर्नुहोस् यो देशलाई। जुनै पनि गल्तीहरू भएको छ भने क्षमा गर्नुहोस्, हामीलाई क्षमा गर्नुहोस् परमेश्वर। सायद हामीले प्रार्थना गरेनौँ, सायद हामी ग्यापमा उभिएर हामी अरूको लागि प्रार्थना गरेनौँ परमेश्वर पिता। प्रभु, यो आगोमा कतिजना मान्छेहरू मरेको छन्, कतिजना आगोलाई बुझाउने मान्छेहरू बिचराहरू उनीहरू मरेको छन् परमेश्वर पिता। प्रभु, दया गर्नुहोस् यो देशमा परमेश्वर। किन आगो लागेको छ हामीलाई पनि थाहा छैन पिता, तर प्रभु तपाईँ हुनुहुन्छ, तपाईँ हुनुहुन्छ परमेश्वर पिता पानी दिने, तपाईँ हुनुहुन्छ हावा दिने, तपाईँ हुनुहुन्छ आगो दिने। सम्पूर्ण कुरा तपाईँको हातमा छ। बाइबलमा भन्छ परमेश्वर पिता, तपाईँको आवाज सुनेर पहाडहरू पनि मोमबत्ती जस्तो पग्लेर जान्छ परमेश्वर पिता। ओ प्रभु, तपाईँ क्षमा गर्नुहोस् यो देशलाई। कुनै पनि गल्तीहरू भएको छ भने क्षमा गर्नुहोस् पिता। तपाईँको रगतले धुनुहोस् यो देशलाई, विश्वासीहरूलाई क्षमा गर्नुहोस् यो देशमा परमेश्वर पिता। र प्रभु, यो देशलाई प्रभु तपाईँको राज्यमा, तपाईँको पवित्र आत्माको उपस्थितिमा लैजानुहोस् परमेश्वर पिता। यो देशमा तपाईँको वचन स्थापित गर्नुहोस् परमेश्वर पिता। यो देशमा तपाईँको धार्मिकता स्थापित गर्नुहोस् परमेश्वर पिता। प्रभु येशू, हामी आएको छौँ, हुन त हामी यो देशमा जन्मेको होइन, तर तपाईँले हामीलाई यो देशमा राख्नु भएको छ। यो देशले हामीलाई आशिष दिएको छ, यो देशले हामीलाई फाइदा दिएको छ पिता। र तपाईँको वचनमा तपाईँले भन्नुभएको छ, तिमी जहाँ पनि जान्छौ, जुन ठाउँमा जान्छौ, त्यो ठाउँको लागि प्रार्थना गर भनेर। प्रभु, हामी प्रार्थना गर्छौँ पिता। प्रभु, क्षमा गर्नुहोस् यो देशलाई, आशिष दिनुहोस् यो देशलाई परमेश्वर पिता। प्रभु, यो देशको जति पनि अगुवाहरूको सबैलाई पिता तपाईँको आशिष दिनुहोस् भनेर प्रार्थना गर्छु पिता। प्रभु येशू, यो देशमा तपाईँको धार्मिकता लिएर आउनुहोस्। यो देशमा पिता, आज क्रिसमसको जुन हामी मनाउँदैछौँ पिता, यो क्रिसमसको यो आत्माले पिता, येशू ख्रीष्टको प्रेमको आत्माले यो देशलाई छुनेछ परमेश्वर पिता। यो देशको पिता पहाडहरू, डाँडा काँडाहरूलाई छुनेछ, यो देशको रुखहरूलाई छुनेछ, त्यो सुकेको भुइँलाई छुनेछ परमेश्वर पिता। र प्रभु, पानीको झरी पठाउनेछ परमेश्वर पिता। प्रभु, दया गर्नुहोस् यो देशलाई परमेश्वर पिता। र प्रियहरू, जब तपाईँले प्रार्थना गर्नुहुँदैछ उता परमेश्वर तपाईँको देश नेपालमा पनि तपाईँले परमेश्वरले आशिष दिनुहुँदैछ, किनकि तपाईँले जब अरूको लागि प्रार्थना गर्नुहुन्छ तपाईँको आशिष पनि आउँदैछ। हालेलुया परमेश्वर पिता। प्रभु खनाउनुहोस् पिता, खनाउनुहोस् परमेश्वर पिता, खनाउनुहोस् परमेश्वर पिता। र प्रभु, हामी प्रार्थना गर्छौँ, जब हामी जान्छौँ स्ट्राथमिल स्क्वायर पिता, प्रभु त्यति बेला पिता हाम्रो होठलाई छुनुहोस्, किनकि पिता तपाईँको कतिजनाले पिता तपाईँको बारेमा सुनेको छैन, उनीहरूको आत्माले बाँच्नु पर्नेछ परमेश्वर पिता। जब हामी मादल बजाउँछौँ, जब हामी गिटार बजाउँछौँ, जब हामी नाच्छौँ गाउँछौँ पिता प्रभु, हाम्रो यो नाच गाना पिता यो स्ट्राथमिल स्क्वायर पिता तपाईँको आशिषको झरी पठाउनेछ प्रभु। हरेक त्यो जति पनि डिस्टर्बेन्स छ, हरेक रुकावटलाई बाधा येशू ख्रीष्टको नाममा इन्कार गर्छु परमेश्वर पिता। तपाईँको स्वर्गदूत पठाउनुहोस् परमेश्वर पिता। हालेलुया पिता। र हामीलाई उत्साहले भर्नुहोस्, किनकि यो क्रिसमस हो पिता। जब हामी सबै एक भएर आउनेछौँ पिता, पिता हामी सबै एक भएर ख्रीष्टको आत्मामा आउनेछौँ परमेश्वर पिता। प्रभु तपाईँलाई धन्यवाद छ, तपाईँलाई धन्यवाद छ प्रभु येशू। र पिता 2020 मा हामी के गर्छौँ तपाईँको लागि, त्यो दर्शन हामीलाई दिनुहोस् परमेश्वर पिता। हामी त्यस्तिकै बस्न चाहँदैनौँ, खाँदै बस्दै सुत्दै हामी यस्तो जीवन बिताउन चाहँदैनौँ परमेश्वर। तपाईँको दर्शन बोकेर हिँड्ने हामी जाति हुन चाहन्छौँ परमेश्वर पिता। हालेलुया, हालेलुया। किनकि तपाईँले हाम्रो लागि असल योजनाहरू बनाउनु भएको छ, त्यो योजनामा हामी हिँड्नु चाहन्छौँ परमेश्वर पिता। हालेलुया परमेश्वर पिता। प्रभु तपाईँलाई धन्यवाद छ, धन्यवाद छ, धन्यवाद छ। र पवित्र बाइबल भन्छ, जसले परमेश्वरलाई आदर गर्छ त्यस्ता परमेश्वरले पनि आदर गर्नुहुन्छ, त्यस्ता परमेश्वर उचाल्नुहुन्छ प्रियहरू। त्यही कारण तपाईँको समस्याहरू छ, तर त्यो समस्यामा पनि यदि तपाईँले परमेश्वरलाई आदर गर्नु छोड्नु भएन भने तपाईँलाई एक दिन परमेश्वरले त्यो समस्याहरूमाथि विजय दिएर तपाईँलाई उचाल्नुहुन्छ। हालेलुया परमेश्वर पिता, तपाईँलाई धन्यवाद प्रभु सबै कुराको लागि परमेश्वर पिता। प्रभु हामी तपाईँलाई महिमा दिन्छु, स्तुति आराधना दिन्छु तपाईँलाई पिता। धन्यवाद सबै कुराको लागि। प्रभु हामी प्रार्थना गर्छौँ, हामी छुटेर जानेछौँ पिता। तपाईँको प्रेम हामीलाई पठाउनुहोस्, तपाईँको शान्तिमा हामीलाई पठाउनुहोस्। प्रार्थना गर्छु न्यू लाइफ सङ्गतिलाई पिता तपाईँको आशिष दिनुहोस् र जति पनि भाइ बहिनीहरू छ सबैलाई तपाईँको प्रेममा, तपाईँको एकतामा, तपाईँको मिठासमा राख्नुहोस् पिता। नयाँ नयाँ आत्माहरू पठाउनुहोस्। त्यो हर्षमय ठाउँमा पिता थुप्रै आत्माहरू तपाईँलाई चिनेको छैन पिता, उनीहरूलाई पठाउनुहोस् भनेर प्रार्थना गर्छु पिता। धन्यवाद पिता। एसएनएम मण्डलीको लागि पिता प्रभु, एसएनएम मण्डलीलाई पिता तपाईँको उद्देश्यमा अगाडि बढाउनुहोस् पिता।
धन्यवाद पिता, तपाईँलाई महिमा होस् सबै कुराको परमेश्वर पिता। प्रभु, हामी प्रार्थना गर्छौँ, अब हामी छुट्टिएर जानेछौँ पिता, अब्बा प्रभु, तपाईँको प्रेम हामीलाई पठाउनुहोस्। धन्यवाद परमेश्वर पिता, हामी प्रार्थना गर्छौँ, अब हाम्रो प्रभु येशू ख्रीष्टको अनुग्रह, स्वर्गको पिताको प्रेम र पवित्र आत्माको मिठो संगति सदाको लागि बनिरहोस्। येशू प्रभुको नाममा आमेन, आमेन। जय मसीह। हालेलुया। एक प्रभुलाई ताली बजाएर हामी हालेलुया। र तपाईँलाई एउटा कुरो भन्छु म, भोलि न्यू लाइफ समितिको हर्सविलमा सन्डे, कति बजे हो त्यो त? 10 बजे हो? 11 बजे उनीहरूको क्रिसमस सेलिब्रेसन छ। त्यहाँ ठुलो चर्च छ, सेन्ट एन्ड्रुज होइन? Saint Andrew's Anglican Church, Saint Andrews हो? Saint George Anglican Church. अन्त त्यहाँ ठुलो तिनीहरूलाई मेला लागेको छ। मेलामा उनीहरूको तपाईँ जम्पिङ ज्याक्सहरू छ, खेल्ने नानीहरू थुप्रै खेल्ने कुराहरू छ। तपाईँको फ्यामिलीहरूसँग तपाईँ जान सक्नुहुन्छ, 11 बजे छ। र हाम्रो यहाँबाट टिम जाँदैछ तीर्थ भाइसँग काम गर्नुको लागि। सो प्लिज तपाईँले त्यहाँ गएर सपोर्ट गर्नु सक्नुहुन्छ। आमेन। हुन्छ, अब एकछिनपछि हामी जाउँ, हामी एकछिन चिया खाउँ, चिया खाजा खाउँ, त्यहाँदेखि हामी जानेछौँ स्ट्राटफोर्ड स्क्वायरमा। 6:40मा हामी जानेछौँ स्ट्राटफोर्ड स्क्वायरमा। र हाम्रोमा आधा घन्टा छ, एकछिन बसेर चियाहरू खाउँ हामी, त्यहाँदेखि हामी गएर हामी नाच्नेछौँ, गाउनेछौँ, प्रोग्राममा जान्छौँ। ल, you stand before me, before me. ल, हुन्छ, सबैलाई जय मसीह।